सेवा नमस्कार डियर साथीहरू, सबैजनालाई एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ म नाके डाँडापट्टि गोठाला लग्दैछु। म मात्र होइन, आज चाहिँ गणेश दाईसँग हामी दुईजना मिलेर गोठाला जाँदैछौँ। अनि अहिलेको त समयमा चाहिँ बाख्राहरू यहाँ पुगेको छ। ठुङ्ला ल अहिले निस्क अहिले ठुङ्ला यहाँ निस्केको छ। गणेश दाईले चाहिँ अलिक माथि यहाँ बारीमा बाँधेको छ। त्यसपछि गणेश दाईले निकालेपछि चाहिँ अब हामी सँगै भेटघाट गर्नेछौँ है त। अहिले चाहिँ यो झाक्सीतिर पसिगइरहेको छ बाख्राहरू, यसलाई म बाटोमा निकाल्ने प्रयास गर्छु। अहिले ठुङ्ला फिर्ता ल फिर्ता अहिले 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 फिर्ता अहिले ल ए त्यो उता पसिगएछ। फिर्ता ल अहिले ल अहिले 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 फर्किन्छ है बोलाएपछि अहिले ल। लास्ट ज्ञानीहरू हुन्छ, असल असल मान्छे पनि ज्ञानी। मैले बोलाएँ नि जब, अनि उनीहरू उता पछि गइसक्यो, फर्क्यो। अहिले फेरि ठुम्ला ठुम्ला ठुङ्मा भनेको चाहिँ उकालो लन्दानिन भनेपछि निस्क्यो। एकदम ज्ञानीहरू हुन्छ हाम्रो तिरको बाख्राहरू चाहिँ। मान्छेहरूले मेरो भाषा बुझ्नु छोडिसके, बाख्राहरूले चाहिँ बुझिदिन्छ, खुसी लाग्छ। अब यसरी नै चाहिँ गणेश दाई पनि त्यहाँ साउन्डिङ गर्दैछ, अब आउँछ। अनि गणेश दाईसँग चाहिँ गोठाला जानेछौँ हामी। सब फर्किरहनु भयो। यी कस्तो ज्ञानीहरू है बाख्राहरू, छक्क पर्छु म बाख्राहरूको ज्ञानी पनि हेरेर। ल रहेको पनि निस्क्यो। अब चाहिँ यताउति परतिर हामी लग्छौँ गणेश दाईसँग मिलेर। अब हामी गणेश दाईसँग भेटेपछि भेटघाट गर्छौँ। यहीँ झर्छ रहेछ कि क्या गणेश दाई? ओ दाजु कहाँ झर्ने तपाईँको बाख्रा? खाना त यति चाहिँ। ए ओके ओके ल यहाँ वेट गर्छ है त गणेश दाइले। म एकछिन वेट गरौँ, हामी गफ गरौँ दुईजना, ए तपाईँहरू र म भएर। हाम्रोतिर गोठाला गराइ अब चाहिँ एकदम खुल्ला हुँदैछ। बालिनाले सबै उठाइसक्यो, सबैजनाले। अनि गोठाला गर्नु त्यति उ छैन। मजाले तल हो नि त मेरो घर त, यहाँ मुनि यो गाउँको मुनि ठ्याक्क मेरो घर। यहाँ आउनु झन् मलाई 20 मिनट लाग्छ, बाख्राहरूसँग 20 मिनट जति उकालोपछि आइपुगेँ है। अब यहाँ गणेश दाईसँग सल्लाह भयो। आज चाहिँ यतापट्टि लास्टै घाँस छ अरे क्या। यसपालि चाहिँ कस्तो भयो भने जङ्गलको उत्तिसहरू के के रुखहरू चिलाउनेहरू सबै बेचेर चाहिँ त्यो रुख ढालेर चाहिँ घाँस लास्टै पलाउने रहेछ क्या। रुख भएपछि चाहिँ जङ्गलमा घाँस जस्तो देखिन्छ तर खासमा घाँस हुँदैन रहेछ, माथिबाट छाडी मात्रै घाँस चाहिँ नहुने। त्यो भएको हिसाबले चाहिँ यसपालि चाहिँ लगभग यहाँबाट 1-1.5 करोडको मान्छेहरूले बेच्यो यहाँ रुख। त्यो भएको हिसाबले चाहिँ त्यो रुख काटिसकेपछि घाँस चाहिँ औधी पलाउने रहेछ। त्यही भएर हामी दुईजनाले चाहिँ आज यतापट्टि लग्ने। गणेश दाइले हिजो लगेको आधी घन्टा जति पनि अगायो अरे क्या, किन धेरै दुःख गर्ने भनेर गणेश दाइ र म पनि आज यता लग्दैछौँ है त। अब गणेश दाइ झर्नु आँट्यो है त यहाँ। अब यहाँ झर्छ गणेश दाइको बाख्राहरू। अब राम्रो राम्रो माउहरू छ है, कस्तो बबाल बबाल माउहरू छ नि गणेश दाइको त। अब्बर बबाल बबाल, कस्तो दामी दामी माउहरू रहेछ नि त तपाईँको दाइ गणेश दाइ।
मेरो थोरै छ 100मा 90% चाहिँ मेरो 95% चाहिँ राम्रै छ मेरो बाख्रा।
हो एकदम राम्रो बाख्रा। अब आज हामी तपाईँ र म गोठाला जाँदैछौँ होइन त,
आज तिमीहरू गोठालो जाने हो, पहिलो चोटै
पहिलोचोटि होइन त तपाईँ र म। हराउनु त हराउँदैन बाख्राहरू त्यतापट्टि,
नहराउनु पर्ने हो।
घाँस चाहिँ आउँदैछ।
घाँस त आउँदियो भने बाह्र हेरौँ न कस्तो छ,
खासमा तपाईँलाई गोठाला गर्नु कस्तो लाग्छ? रमाइलो
रमाइलो लाग्छ साथी
भयो भने त है।
एक्लै चाहिँ अब रमाइलो पनि हुन्छ, तर पनि अलिकति बोल्ने साथी भने अझै रमाइलो।
झन् रमाइलो। ल साथीहरू, गणेश दाइ र म यता गोठाला जाँदैछौँ। नाके डाँडा भन्ने ठाउँ चराउँछौँ होइन त हामी। नाके डाँडातिर ल्या मेरो बाख्रा कता गयो? ए पढाइरहेछ। ल साथी, अब जङ्गलमा हामी भेट्नेछौँ है त। उँधो पसिगएछ अनि ठाउँमा निकाल्दैछौँ हामी बाख्राहरूलाई, अब परतिर लग्दैछौँ। हाम्रो गयो कि मुनतिर? ए ल अहिले ल, हाम्रो बाख्रा त दुईजना गर्दा त थोरै भएन त। यति हो दाजु? ल यति हो हाम्रो बाख्राहरू चाहिँ लगभग। तपाईँको कति 30मा हो? 30मा हो हाम्रो, 30मा हाम्रो 32मा आउँछ भनेको चाहिँ 62 66 लगभग 70वटा भयो है यहाँ बाख्रा हाम्रो। 70वटा जति भयो खोलेको मात्रै बाख्रा।
बच्चाहरूसँग 70 ट्रक छ नि,
क्रस छ, अलिक क्रस छ। खोल्दा त झन् कति हुन्छ कति, सबै खोल्यौँ भने त है। ल यसरी लग्छौँ। यहाँबाट परतिर हुलाउने होइन हाम्रो बाख्राहरू।
सिधै त्यो
कन्फ्युज हुँदैछ होला कुन हाम्रो साथी भनेर है दाजु। पहिलोचोटि मिक्स गरेको हामीले।
यहाँबाट लगाउँछौँ नि हामी, यो घरको मुनितिर लग्छौँ है। यो जगे डाँडा हो, जगे डाँडादेखि मुनितिर चाहिँ हामी लग्नेछौँ आज गोठाला गणेश दाईसँग। छेक्नुपर्छ पर्दैन अगाडि?
पर्दैन, पैसामा जानुपर्छ, ठाउँ आउँछ चाहिँ
पर्दैन, आफै जान्छ। किन हराउँछ?
उता पछि जान्छ नि त नालातिर।
ए ए ए ए आधी चाहिँ हाम्रोपट्टि चाहिँ छेकेर राख्नु पऱ्यो। ल साथीहरू, गणेश दाईले भने जस्तै हाम्रोपट्टि चाहिँ छेकेर राख्ने अरे भनेर भन्दैछ। ल यो चाहिँ जग्गा डाँडा हो, यहाँ पनि घरहरू टन्नै नै छ, गाउँ हो तर अलिक लेख्यो हाम्रोभन्दा यो जग्गा डाँडा निकै लेख्यो दाजु।
लेख्यो भने
शीत झर्छ। ल यतापट्टि ठुङ्ला ल, ठुङ्ला ठुङ्ला ल, ठुङ्ला ल। सब वस्तुलाई चाहिँ पाठ सिकाउँछ राई भाषाबाट। फिर्ला फिर्ला, राई भाषाबाट सिकाउने है त। फिर्ला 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 फिर्ला, हिँड्न यार साथीहरूसँग यार, के साह्रो कन्फ्युज भएको क्या। अब यहाँदेखि भित्र लगाइपठायौँ भने दाजु हामी। ल
ए गोठाला गर्नु पल्लो त्यो उतिस गाडीमा
यो उत्तिस गाडीतिर सबै रुख ढालेको छ भनेको होइन तपाईँले?
त्यो पाखा सबै ढालेको।
रुख ढालेको छ। यो फेरि नम्बरी जग्गा सबैको है। के हेर्नुभएको? बाख्रा गयो के हो?
मलाई
ल ल हो
दिवाना
गइरहेछ, आउँछ आउँछ, छोडिदिनु छोडिदिनु छोडिदिनु, आउँछ। ल साथी, अब हामी चाहिँ यसरी जान्छौँ।
जाने कुरा त गर्नु पऱ्यो त नि,
अरू गाउँलेहरूभन्दा हाम्रो गाउँकोहरू मेहनती पनि छ।
अनि मेहनत गर्नु पनि पऱ्यो नि त नि।
ल साथीहरू, अब चाहिँ हामी जङ्गल पुऱ्याइसकेको छौँ है, परतिरपट्टि लग्छौँ। यो डाँडालाई हर्काउने डाँडा भन्छ नि दाजु?
होइन यो नागे डाँडा
हर्काउने चाहिँ कुन हो?
यो बर्कुले त्यहाँदेखि उता अर्काउले त पर नि बाँकी नै
ए ल, अझै अलिक परसम्म हामी लग्छौँ। 100 मिटर अगाडि कि 200 मिटर?
कति 500 मिटर अगाडि होला।
500 मिटर अगाडि जति अरे अझै लग्नेछौँ हामी। हाम्रो बाख्रा त गोलो होला है, तल्लैबाट निस्केको। ल साथीहरू, बाख्राहरू चाहिँ यसरी चढ्नु थाल्यो है। यता माथि पनि हाम्रो बङ्गाहरू काकाहरू गोठाला गर्दो रहेछ, साउन्डिङ गर्दैछ। अनि हामी चाहिँ यतापट्टि लग्छौँ। उहिले चढ्नु थाल्यो यार यिनीहरू त, घाँस लास्टै देखेछ नि त, लोभिन थाल्यो दाजु। ल यस्तो घाँस सबै खान्छ क्या यो। हामी चाहिँ ऊ त्यो घाम लागेको डाँडामा,
यहाँदेखि पल्लो डाँडामा
त्योभन्दा पल्लोतिर पो, ए त्योभन्दा पल्लोतिर डाँडामा लग्ने अरे गणेश दाइ र म जाँदैछौँ आज गोठाला।
ठ्याक्कै हामीले बाटैबाट लाने पर पुरा फर्काएर ल्याउँदाखेरि ठ्याक्कै आउँछ नि के।
अगाउँछ अगाउँछ, यति धेरै घाँस रहेछ। अनि यहाँ हामीले अझै कति खेद्दैछौँ होइन दाजु, बिस्तारै लगाउनु त एकैछिनमा अगाउँछ। ल साथीहरू, अब गोठाला चाहिँ एकदम रमाइलो छ आजकल है दाजु, घाँस पनि साठी छ हो कि होइन?
घाँस धेरै छ, अलिकति जाडो छ के, जाडोले गर्दा बाख्रा धेरै बेर चल्दैन, जङ्गलमा धेरै बेर बस्दैन रहेछ, आइहाल्छ।
जाडो चाहिँ अलिक बेसी हो, साँझ परेपछि आइहाल्छ, चिसो लाग्न थालेपछि यिनीहरूलाई आउँछ। गणेश दाइको गतिलो बाख्राकोमा इन्ब्ला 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 दा
आइन्दा आइपला इता थोक सबै यहाँ पे
घाँस खाँदैछ बिचराले। फेरि दाजु लट्ठीले भने त अलिअलि सिट्टै हानौँ।
बगल।
बस फर्किने बेला भएको। ल
यहाँ चाहिँ बाटो पनि यता डेन्जर छ के, यता साँचेको छ।
हो सागुरो रहेछ बाटो। यो बाटो पनि कसले बनाएको भनिदिनु त?
यो चाहिँ उसहरूले नल्खुको मान्छेहरूले चाहिँ उनीहरूको नाला लाने उसमा चाहिँ होल खनेको, खास चाहिँ हामीले बाटो बनाएको।
पानी खानुको लागि उनीहरूले लगेको।
खानेपानी लाने ठाउँमा चाहिँ पाइप पुरेको ठाउँमा चाहिँ यो बाटो बनेको हो। पहिले बाटो थिएन यहाँ, यहाँ छिर्ने स्थिति पनि थिएन।
तर यो त डेन्जरै छ नि त, यहाँ लडी झर्ने एकैचोटि तल होइन हौ, तल हाम्रो मुख्य सडकमा झरिन्छ होइन त, मेन रोडमा।
यहाँबाट झऱ्यो भने त्यही हो 300 मिटर मुनि झरिन्छ। त्यही भएर अलिकति यहाँ चाहिँ अलिकति अब सचेत भएर हिँड्नुपर्ने स्थिति हुन्छ क्या।
जोगेर हिँड्नु पऱ्यो। आराखा खाएर आयौँ भने त, वासुक खाएर आयौँ भने त सिद्धिन्छ होइन दाजु।
त्यो स्थिति नै हुँदैन नि, आरा खाएर भासु खाएर हिँड्दाखेरि त
ल साथी, अब चाहिँ हाम्रो बाख्राहरू चढ्दै नै हिँड्दैछ। हामीले जबरजस्ती खेदेको जस्तो गर्दैछ, अब बिस्तारै आरामले हिँड्नुहोस् है त। ल परतिर जान्छ उपरसम्म अथाह बाख्राहरू छ आज चाहिँ। मै खुसी हुँदैछु यति धेरै बाख्रा देखेर। एक घरको मात्र भयो भने त, यत्रो एक घरको भयो भने त दाजु है वार्षिक 5-6 लाख हुन्छ है।
हुन्छ, तर त्यो सम्भव पनि हुँदैन के। वस्तु धेरै पालेर अब चाकर पनि गर्नु सक्नु पऱ्यो नि त नि।
हो स्याहार
यिनीहरू एकैचोटि बिहा भने हामीले त्यसलाई भात खानु पनि पाइँदैन, त्यसलाई सम्भार गर्नै पनि सकिँदैन नि त नि।
भात खानु पनि पाइँदैन होइन? हो त,
त्यो प्रयास त हाम्रोमा त एकैचोटि बिहाउँछ। अहिले अब सिजन भयो,
सिजन भयो।
पोहोर मेरो 17मा एकै दिन बिहाउँदाखेरि
ओह ल, ए यहाँ परदेखिको हेरौँ त, परदेखि एक फन्कै पुग्छ क्या, यहाँ माथि खोल्सा छ अझै होइन?
यत्रो भरिरहेको छ बाख्रा, 70-80वटा छ।
17मा उमेर एकैचोटि बिहाउँदाखेरि त म आपतै भएको नि त नि।
च्याच्यार म्यामा गर्छ है दाजु।
त्यो पनि यसरी गोठालो गरेर जङ्गलमा बिहाएको, कतिवटाको बच्चा ओसार्नु त नि, दिउँसोबाट ओसारेको ठ्याक्कै बेलुका 7 बजीसम्म ओसारेको
हो, फेरि यिनीहरूको सिजन एकैचोटि बोका लाग्ने, एकैचोटि बिहाउने हुन्छ क्या, त्यही भएर पनि समस्या है दाजु, धेरै धेरै बाख्रा पाल्दा।
हो नि। तर हुनुको लागि हामी कृषकलाई त एकैचोटि बिहाउँदाखेरि राम्रो हो नि त नि।
हो, पटक पटक भन्दा
पटक पटक पनि एकैचोटि बिहायो भने पछि बेच्ने बेला पनि एकैचोटि बेच्ने हुन्छ कि, अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुन्छ।
बेच्नु पनि। हो, त्यो साथीहरू हेर्नु यत्रो खोल्छ, हामी हिँड्दै हिँड्दै आयौँ नि, 2 मिनटको झन् बाटो अझै पर पर पुगिसक्यो हाम्रो बाख्रा। ओइ झगडा गर्नु खोज्दैछ तिनीहरू। ए हेर्नु बाटो त एकदम साँघुरो छ। यो नल्खु भन्ने ठाउँमा पानी लग्दाखेरि चाहिँ होल खनेको बाटो हो, खास बाटो होइन को, नभए त बाटो थिएन भने त मास्टर घुमाएर झार्नु पर्थ्यो होला है दाजु हामीले।
अघि माथिबाट तल एउटा बाटो थियो सानो,
यो चाहिँ विशेष गरी पानी लग्नुको लागि लिएको बाटो साथी,
छोड्ने हो। यहाँबाट 300 मिटर जति पर जान्छ, पछि आफै फर्केर आउँछ कि अगाएर आउँछ।
अगाएर आउँछ है। हामीले बाख्राहरू यता खेदी पठायौँ, अब हामी चाहिँ यहाँ बस्छौँ दिनभरि होइन दाजु।
यहाँ बस्छौँ।
भरे अगाएपछि हामी देखाउँछौँ कस्तो भुँडी टन्नै भएर आउँछ होइन त हाम्रो बाख्राहरू। ल साथीहरू अहिले एकछिन आराम गरौँ, बाख्राहरू गयो, रमाइलो हुन्छ, मजा हुन्छ बाख्रा गोठालो। घाँस हेर्नु न, घाँस यो सबै खाने घाँसहरू हो है त।
मेरोहरू चाहिँ किन खाँदैन?
वाक्क भयो नि त, अस्तिदेखि आएर खाएको होला नि त। अहिले चाहिँ क्या डियर साथीहरू, हाम्रो आधी बाख्राहरू चाहिँ उँधो गयो, लाइक दुई ग्रुप भएपछि छुटेको जस्तो भयो क्या। अनि आधी चाहिँ यता चढ्यो, त्यही भएर गणेश दाले चाहिँ तल यो बाटोबाट चाहिँ यता उभो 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 यो साइडपट्टि बाख्रा खेद्नुको लागि गएको छ। म चाहिँ यो ढुङ्गामा बसेर यता हेर्दैछु, यो घाँसै घाँस हेर्नु न, ए के हो यार यो घाँसहरू, म चक्क पर्छु यार घाँसहरू। अनि त्यति छ्यार गर्छ नि, यिनीहरू चढ्दैछ, सबै घाँस खाँदैछ, यता चढ्छ। अनि हामी चाहिँ अघाएपछि अब हामी भेटघाट गर्ने हो। हाम्रो गाउँ चाहिँ यो झरेको छ नि डाँडा, ओह्रालो पाराले झरेको डाँडा, यो चाहिँ वालिखा डाँडा हो। अनि हाम्रो सङ्सिला गाउँ चाहिँ यो पल्लो, फेरि यो माथिदेखिको यो डाँडा यस्तो यहाँदेखि यसरी झरेर यसरी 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 मेरो घर चाहिँ यसको ठ्याक्क मुनि हो। यो घरभन्दा पनि अझ यता हो मेरो घर, यहाँबाट चाहिँ यस्तो यस्तो छ है हाम्रो घर चाहिँ। अनि यो चाहिँ सङ्सिला भयो, यो डाँडा गाउँ भयो, यो सङचेनखा भन्छ, अनि ओकवाडीतोङ डाँडा, यो यस्तो यो चाहिँ सब मिलेको गाउँ हो। त्यो याक्सा, त्यो दाप्सा, त्यो डाँडादेखि उता सिन्ताङ पर्छ भने त्यो पल्लो दिप्लुङ भन्ने हो। यो डाँडाहरू चाहिँ दिप्लुङ भन्ने डाँडा हो है त साथीहरू। यस्तो छ यहाँबाट देखिने दृश्यहरू चाहिँ। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ नाके डाँडा भन्ने ठाउँ, यो जगे डाँडादेखि मुनिको ठाउँ चाहिँ नाके डाँडा हो। यो चाहिँ भिरै भिर छ है। यो सब रुखहरू ढालेको छ, बेचेको छ। यो लङसङ भन्ने दाउरा हो, यो लाकुरी भन्ने रुख हो, यो सङरङ भन्ने रुख हो, यो चाहिँ परदेशी भन्छ यसलाई चाहिँ रुखलाई। अरू के छ नयाँ रुख यस्तो यस्तो छ, यतै चढ्दैछ बाख्राहरू है त। नयाँ रुख छैन त्योभन्दा प्रायः त्यो लङसङ अनि यो लाकुरी, परदेशी, चिलाउनेहरू नै रहेछ रुखहरू यता है त। यस्तो छ हाम्रोतिरको वनस्पतिहरू। फेरि यो पाखा छ नि यहाँदेखि मुनितिर सबै सखुवै सखुवा मात्रै छ, छिमा भन्छौँ हामी चाहिँ। यता चाहिँ ल औधी बेसी गर्छ। यो भेग चाहिँ यो डाँडाले गर्दाखेरि अलिक लेख भएको छ, किनभने घाम त्यति साह्रो आउँदैन, डाँडाले छेक्ने भएको हिसाबले चाहिँ अलिक कमजोर नै छ है। यत्र फर्को दाजु बाख्राहरू, ओके यो साइडतिर फर्क्यो अरे। अब चाहिँ हामी यता बस्छौँ। ल साथीहरू अहिले चाहिँ हामी गणेश दाइसँग चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो बाख्राहरू चाहिँ यता चल्दैछ नि दाजु, लास्टै मजाले चल्दो रहेछ नि त दाजु, दुःखै नआउने क्या। यता
आनन्द हो नि यता त।
यहाँ आएर ढुङ्गामाथि बस्यो, ढुङ्गाको कुर्सी, ढुङ्गाको पलङ होइन त। हाम्रो बाख्राहरू हेर्नु न यतै चढिराखेको छ, आधी आधी यतै। घाँस त किरे होला कति हो कति यार, यो सबै खान्छ घाँस क्या। अनि यिनीहरू नै आत्तिरहेको छ के खानु के खानु भएर है दाजु। ल साथीहरू यसरी गोठाला गर्दैछौँ हामी। अब बढाइ चाहिँ अगाएपछि हामी घर जाँदाखेरि अहिले भन्यो क्या यहाँ बाख्राहरूलाई छोडियाँ यता चढ्दै आउँछ। अनि अब आधी घन्टा जति चाहिँ पारी कहाँनिर बस्ने अरे गणेश दाइ हामी
माथि त्यो
त्यो रुखको फेदमा परदेशी फेदमा दुईजना बस्ने अरे। बाख्राहरू चढ्दै चढ्दै आउँछ। यो कसले बनाएको बाटो हो?
यो पहिलेकै बाटो
ए पुरानै बाटो, बाटै रहेछ। म त झाक्सी गाडी छ होला भनेर सोच्दै थिएँ त, बाटै रहेछ। त्यो बाटोबाट गएर अब गणेश दाइ म चाहिँ त्यहाँनिर माथि बसेर पर्खेर यसो आँखा मात्रै डुलाउने दाजु।
ठ्याक्कै यहीँ माथि देखिन्छ क्या।
यहाँ तल रहेछ बाख्राहरू अलिअलि।
साथीहरू ऊ त्यहाँसम्म जान्छौँ गणेश दाइ र म चाहिँ।
झन्डै शीत झरेर चिप्लो न चिप्लो।
यो लेवा त हाम्रोमा मात्रै हुन्छ है खासमा, के ठाउँमा देख्नुभएको छ यो लेवा घाँस? क्या हाम्रोमा मात्रै हुन्छ होइन त, के ठाउँमा देख्नुभएको छ?
मैले पनि डुलेर आफ्नो मात्रै देखेको छु है।
दुईवटा रुख क्या हाम्रोमा मात्रै पाउँछ क्या त यो लेवा घाँस र घोत्ली घाँस क्या। ए घोत्ली हो,
गोली त बेसीतिर पनि पाउँछ, तर यो खाले गोली होइन, अर्कै खाले पाउँछ।
अर्कै खालको पाउँछ हाम्रोमा खाना हुने खालको चाहिँ यहाँ हाम्रै भेगमा मात्रै देखेको छु मैले।
त्यो पनि खान्छ। हाम्रोतिरको जतिको भएको जस्तो घाँस हुँदैन, अलिक सानो पात हुन्छ। यो उतिर पनि हुन्छ, साउनेतिर पनि। तर लेवा चाहिँ मैले देखेको थिइनँ।
हो दाइ, यो तलतिर रहेछ बाख्राहरू।
गोली बेसीतिर हुन्छ। ल ल
मथङ्याङ मथङ्याङ उकालो मथङ्याङ, यही छक्क पर्छ क्या दाइ। जस्तै पटमेरो हाम्रोतिर मन छ, अरूतिर मन छ होइन, मुक्टु हाम्रोतिर मन छ, अरूतिर मन छ, सबै सबै खुवानेहरू जताततै हुन्छ देख्छु।
सबैतिर हुन्छ।
तर हाम्रोतिर चाहिँ यो दुइटा खाली छ पिउरा। है साथी हो, अहिले कति बजेर दाजु? 3:30।
अहिले चाहिँ 3 बजेर 15 मिनट गयो।
अब
अब हाम्रो चाहिँ फर्काउने बाख्राहरू ठ्याक्क हामी 4:30 बजी घर पुगिन्छ।
बाख्रा फर्काउँदै चराउँदै लग्दाखेरि ठ्याक्क हो। अब चाहिँ हामी हिँड्यौँ, यहाँनिर मस्त बसाइ भयो, गफ गफ पनि मिठो भयो है दाजु।
आज धेरै समयपछि भेट भयो, सँगै गोठाला गर्ने दाजु।
हो
बेसी जङ्गल पनि घुमियो। तर यो घाँस चाहिँ कहिले बाख्राले खाइसक्ने कि सबै खाने घाँस हो।
हो, छक्क पर्दैछु म पनि। सबै खाने घाँस एउटै नछुने छैन। यो सिस्नो पनि त खाने हो है, यिनीहरू सबै खान्छ, यो लेवाहरू सबै खान्छ।
यो त नि कम त पौष्टिक घाँस हो।
हो
तपाईँले जाडोमा चाहिँ अलिक खाँदैन।
खसीहरूलाई दिनु कस्तो मजाले बढ्छ है। यताबाट जाने कि उतै जानु?
तलै जानु सन्चै बाटो।
ल हामी चाहिँ अब अघिकै बाटो जाँदैछौँ साथी। अब हाम्रो अघाएपछि बाख्राहरू देखाउँला दाजु। बाख्राहरू यताबाट चढ्दै चढ्दै जाँदैछ। अब चाहिँ हामी फर्क्यौँ है त।
घाँस सबै खाने हो नि।
हो ल छुटाउँ है त एकछिन। ल है डियर साथीहरू, अब चाहिँ म बाख्राहरू घर लग्दैछु। गणेश दाइको अलिक माथिबाट चढेर गयो, अनि उसको चाहिँ बानी पनि सक्यो होला। मेरोहरू चाहिँ लग्दैछु भर्खरै है त। अब मजाले अघायो घाँसै घाँस। हेर्नु यो घाँस कति छ घाँस, जङ्गलैभरि घाँस है। एकदम मस्त बोकुठाला गर्नु। म चाहिँ एकदम पसिनै पसिना भएको छु है, हिँड्दा हिँड्दा टाढो लिएको नि त आज, त्यही भएर अब बाटो पुग्ने यिनीहरूलाई निकै बेर नै लाग्छ है त। बाटोमा पुगेपछि भेटौँ। ल है डियर साथीहरू, अब चाहिँ म बाटोमा आइपुगिसकेँ बाख्राहरूलाई लिएर। ठुलो जङ्गलबाट हेर्नुहोस्, मेरो आज गोठाला गराइ चाहिँ अलिक लामो भयो। साँझ परिसक्यो, रात पर्नु आँटिसक्यो, लाइट के अरे फ्ल्यास लाइट बल्न थालिसक्यो। यो चाहिँ नि चिजबाट त्यो भएको हिसाबले साँझ निकै पऱ्यो। आज लामो भयो। फेरि म अहिले पहिलाको समयमा खोलेँ बाख्रा है, अलिकति छिटो खोल्नु पर्ने रहेछ, बरु एक आधी घन्टा जति या त एक घन्टै छिटो खोल्दा पनि पुऱ्याउनु र ल्याउनुको लागि ठिक्क टाइम हुँदैछ। तर त्यो मैले सकिनँ, त्यो जज गर्नु सकिनँ। त्यो भएको हिसाबले साँझ परिसक्यो। बाख्राहरू यिनीहरूलाई लग्ने, कतिलाई लग्ने, कतिलाई दुध खुवाउने। आज चाहिँ झमक्कै हुन्छ भन्ने मेरो अनुमान हो र हुन्छ। आज टाढोको गोठाला गराइ, त्यो भएको हिसाबले यस्तो हो। भोलिदेखि चाहिँ टाढो लगेछ भने चाहिँ अलिक छिटो लग्छु म आजको समयभन्दा। झन्डै झन्डै आधी घन्टा एक घन्टा छिटो फुकाउने छु। गणेश दाइ उहिले वस्तु बाँधेर झर्दै रहेछ, मेरो कतै लग्ने बाँध्ने है त, निकै समस्या छ मेरो लागि चाहिँ। ल यस्तो भयो साथीहरू, आज गोठाला गराइ टाढोको यात्रा भएको हिसाबले अलिक ढिलो भयो, नै त यो बेला त म घरमा अघि पुगिसकेको हुन्थेँ, तर आज असमर्थ भइयो। भोलिदेखि चाहिँ अलिक केयर गरेर टाइमको सेड्युल अलिक मिलाउँछु। टाढो गयो भने नजिकै गयो भने त जानु परेन। यो किन गलो कि यो फुच्ची हिँड्नु पनि सक्दैन त। त्यस्तो गरेर गोठाला गर्नेछु है त साथीहरू। अब म खोर पुगेँ, खोर यहीँ अगाडि हो, यो चाहिँ ठुलो रुखको छेउमा। यो त हिँड्नै सक्दैन त बिचरी, गलो क्यार। ल डियर साथीहरू, अब छुटौँ।
तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो गोठाला गराइ? एकदम मजाले गोठाला गर्दैछु कि कस्तो लाग्दैछ? तर अन्तिमसम्म भिडियो हेर्ने सायदै कमै हुन्छ मान्छे। त्यो हिसाबले यो मेरो सुमधुर बोलीहरू सुन्ने अवसर पनि जुरेन होला। ठिक छ, ल अब चाहिँ म छुटेँ। धेरै धेरै धन्यवाद सबैजनालाई, सुरुमा हेर्नेलाई पनि अन्तिममा हेर्नेलाई पनि है त। चाहिँ बाख्राहरूलाई थुन्नेको लागि खोर छेउमै आइपुग्यो, छेउमै अब जस्ट 50 मिटर अगाडि छ, 50 मिटर पनि छैन क्यारे है त। साथीहरू बाख्राहरूलाई ल्याइपुऱ्याएँ, तर खोले अघि नदी लगेको रहेछु, त्यही भएर खोले यहाँ राखेको रहेछ। यो खोले खान्छ बाख्राहरूले, खोले खाइन्जेल यहाँ बस्नुपर्ने भयो। नखाने नखाने जातिलाई म अब बान्छु, मास्त्रको नखानेहरू जति होला, खाने जातिलाई वेट गर्नै पर्ने भयो। ल ल ल ल है त साथी, यसरी है त।